राधे राधे, मेरो सानो ब्लगमा हजुरहरूलाई स्वागत छ र म आज देखाउन चाहन्छु हाम्रो धानबारी। धानबारी चाहिँ अब कस्तो हुन्छ, काट्ने बेला भइरहेको छ हैन, कोही काटिरहेका छन्। ठ्याक्क म चाहिँ धानबारीमा जाँदैछु। धानबारीमा हेर्नुहोस् दृश्य यस प्रकारको छ हैन। ठ्याक्कै म चाहिँ पुग्न आँटिसकेँ। अब हेर्नुहोस् के हो यस्तो हो भन्नुहुन्छ भने धानबारी यो चाहिँ एकदम कस्तो हैन, पहेँलै भएको छ। यो चाहिँ काटेको छ, एक सिटो चाहिँ सट्टै काटेर लगेको छ हैन। अनि उतापट्टिको चाहिँ काटेको छैन, यस्तो पुरा पुरा पहेँलै भइरहेको छ। धानको बाला झुमो भन्ने छैन, त्यस्तो गाना त्यस्तै भइरहेको छैन। ठ्याक्कसँगले अब धानबारीमा पुग्यो। धानबारीमा पुगेपछि चाहिँ अलिकति लम्पेन सम्पेन लगाएर जानुपर्छ कि साथीहरू, नै त सबै नरवाले कोरेर खुट्टा त के भन्नुहुन्छ र, पानी लाग्दाखेरि चुर्र पोल्छ नि हौ पोल्न पनि। ठ्याक्क म चाहिँ अब जाँदैछु धानबारीमा। उहाँ पर चाहिँ आमा बाबुहरू काटिरहेका छन् के, अनि आमा बाबु ठाउँमा पुग्नु पऱ्यो भनेर ठ्याक्क म जाँदैछु। अब टक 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 छ, यो चाहिँ आलीमा हिँडेर जाँदा जाँदै यसो हेरेको मासको त काटेर थुपारेको छ होइन हौ, मास त कालो कालो दाल हेर्नु पऱ्यो भनेर ठ्याक्क हेरियो। अब हेर्नु होइन मजा लाग्यो। पहिले पहिले सानोमा चाहिँ हामी बहुत खान्थ्यौँ कि यो यसरी फुटाएर कडम कडम पाएर खुब मजा आउँथ्यो होइन। अनि मलाई पनि खाउँ खाउँ लाग्यो, एउटा चाहिँ फुटाएर ठ्याक्कसँगले लु न त खाइदिउँ भनेर टक्कै खाइदिइ पो हालेँ है। अब खाइहाल्यो, अब पहिले खाएको थियो नि त, त्यही भएर खान मन लागिहाल्यो। यहाँबाट फेरि जाँदैछु अगाडि, अब अझै पर पुग्न छ। अब उहाँ पर चाहिँ आमा बाउहरू धान काटिराखेका छन्, म पनि उहीँ पुग्नुपर्ने भनेर ठ्याक्कै गएँ। गएपछि चाहिँ अनि आमा बाउहरूले चाहिँ यो काटेर एक सिटो सट्टै काटेर पल्लो छेउ पुऱ्याएछन्। अनि दुई सिटा चाहिँ अझै काट्न छ कि काट्न, माझा माझामा मास पनि काटेर थुपारेको छ होइन, मास सास काटेर थुपारिराख्नु भएछ। टक्कै आमाको ठाउँमा पुग्यो। आमाले चाहिँ अब के गर्नु हुँदैछ भने अहिले चाहिँ धान काट्नु भएको रहन्छ, पहिलेका बिटा बाँध्नु हुँदो रहेछ कि, यस्तो ठक ठक बिटा छन्। अनि आमाले भन्नुभयो यो बिटा चाहिँ थुपारिहाल्नु पऱ्यो भन्नुहुँदैछ। अब भन्नुहुँदैछ, अनि यो बिटा बाँध्नु हुँदैछ आमा चाहिँ। अब ठ्याक्क उहाँ बाउ चाहिँ अब बिटाहरू थुपार्नु हुँदैछ है उहाँ पर। उहाँ यसरी अब कुन्यु लाउनुपर्छ। कुन्यु लगाएपछि घरमा त्यहीँ ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएर चाहिँ सट्टै माडेर धान मात्रै लाने हो, दुनियाँभरको केही नलाने, पराल चाहिँ लानुपर्छ पछाडि होइन। टक्कै अब म चाहिँ यस्तोसँगले गइयो। गएपछि अनि अब हेर्नु बिटा यसरी अब बाउले यसरी थुपारेको छ, पुरा पुरा जम्मा गर्नु हुँदैछ। जम्मा गर्दा गर्दै यस्तो जम्मा गरेर चाहिँ अब मेरो ट्र्याक्टर ल्याएर।